थियो अबको प्रधानमन्त्री चाहिँ बालेन भन्दा रवि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भन्नु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नु होला, तर खासै त्यस्तो केही पनि छैन। मलाई खुसी पनि छुइनँ, दुःखी पनि छुइनँ, नर्मल हो होइन, एउटा प्रक्रियामा छिरेको हो। त्यसले गर्दाखेरि तर अब जनताले एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ। त्यो अनुसार म काम गर्दैछु इमान्दार भएर। त्यो हो व्यक्तिगत रूपमा त म
संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँको अब?
दह्रो खरो रहन्छ उपस्थिति।
यहाँले बिहान एउटा हिसाब लेख्नु भएको थियो अबको प्रधानमन्त्री चाहिँ बालेन भन्दा रवि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भन्नु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नु होला, तर चुप लाग्नु भन्नु नि हौ। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छेसँग चाहिँ।
सरकारमा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन?
त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन होइन, हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुर्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ।
जस्तो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वास हुन्छ अध्यक्षज्यू?
हजुर,
समानुपातिको भर्खर गणना सुरु भएको छ, 3टा सिट जित्ने लगभग कन्फर्म छ।
त्यसमा पनि निकै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
बालेन शाहलाई बधाई दिनु भएन नि तपाईँले।
उहाँले मलाई दिनुभयो
माया छ त भनेर भन्नुभयो तपाईँको कमेन्टमा आएर।
होइन, उहाँले मलाई दिनुभयो भनेको नि।
धरान जनतालाई माया छ, तपाईँलाई माया छ भनेर भन्नुभयो।
फेरि तपाईँले मैले प्रश्न सोधेको उत्तर मात्रै ठ्याक्क दिनु न। उहाँले मलाई बधाई दिनुभयो
बधाई आएको छैन होला, आउने बाँकी होला
हो। त्यसो भने तपाईँको चाहिँ नि अब भेटेर बधाई दिनुपर्छ
भेटेर संसदमै।
होला।
कस्तो रहन्छ भूमिका संसदको तपाईँको?
दह्रो खरो जस्तो म छु त्यस्तै रहन्छ होइन। राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, देशको स्वाधीनताको पक्षमा, देशको भौगोलिक अखण्डताको पक्षमा, सीमा रक्षाको पक्षमा होइन, यो देशलाई सधैँभरि बचाइराख्नुपर्छ र बनाउनेतर्फ हाम्रो अभियान उन्मुख हुनुपर्छ भन्ने पक्षमा सधैँभरि म त तपाईँको चाहिँ नि एकदम मुखरित मान्छे हो। त्यहाँ गइसकेपछि पनि त्यही हुन्छ। तमाम किसानको कुराहरू गर्छु म, मजदुरको कुरा गर्छु, गरी खाने वर्गको कुराहरू गर्छु होइन।
एमसिसी खारेज गराउनुहुन्छ? एमसिसी खारेज हुन्छ अब?
यस्तो छ, त्यसको पनि कुरा म उठाउँछु। तर अब जनताले मलाई निर्णय गर्ने तहमा मलाई राखिदिनु भएन यसपालि। अब फेरि जनताको निर्णयभन्दा माथिको म हो भनेर फेरि मैले भन्नु मिल्दैन।
एसपीपी के हुन्छ त?
हामी त्यसलाई चाहिँ नि तपाईँको स्वीकार्ने पक्षमा हुँदैन। अहिले मैले प्रश्न भयो,
भनेपछि दुई तिहाईको सरकारलाई हर्क साम्पाङ भारी भनेर बुझ्दा हुन्छ अहिले एक्लो हर्क साम्पाङ।
यस्तो छ, त्यो खालको कुराहरू हुन्छ भनेर मैले अहिले भनिहालेँ त। राष्ट्र र राष्ट्रियताको लागि म त्यहाँ जाने होला नि त होइन। त्यहाँ गएर म पनि फेरि तपाईँको चेन्ज भयो भनेदेखि त जनताको यत्रो आशा भरोसा है, एक खालको जुन खालको चाहिँ तपाईँको सेटअप गरेर जुन ल्याइएको बाढी पहिरो हो, त्यो बाढी पहिरोमा ठिङ्ग उभिएर निर्वाचित भएको मान्छे हो नि त म त, होइन र है। आफ्नै मौलिकता, आफ्नै संस्कार संस्कृति, आफ्नै देशको चाहिँ प्रविधि, आफ्नो देशको स्वाधीन अर्थतन्त्रलाई बढावा दिनुपर्छ भनेर त्यस्तो मुद्दा लिएर हिँडेको मान्छे पनि हो होइन। म दुईटा बाकस घुमाउँछु, त्यो दुईटा बाकसमा तपाईँहरूले मलाई खदामाला भन्दा पनि तपाईँहरूको सुझाव पेटिका म घुमाउँछु यसपालि होइन। सुझाव पेटिका घुमाउँछु, त्यहाँ तपाईँले के के थोक माग्ने, के के थोक भन्ने, मलाई गाली गर्नुपर्ने छ भने लेखेर गाली गर्नु, जाँड खाने चिनी खाने चाहिँ नलेख्नु होइन, त्यो बाहेकको अरू सबै लेख्नु। सुझाव र सल्लाह माग्न म आउँदैछु, लेखेर नाम नम्बर र ठेगाना सहित लेखेर तपाईँहरूले ठिक बनाइराख्नु है। त्यतिखेर कता हो खै कागजले नै कलमले भन्ने स्थिति हो नहोस्, त्योभन्दा अगाडि गोजीमा राखिराख्नु। मलाई खदा माला र अबिर पर्दैन। म तपाईँहरूलाई धन्यवाद दिँदै गर्दाखेरि त्यो मतपेटिका भन्दैन, त्यो सुझाव पेटिकामा, त्यो माग पेटिकामा तपाईँहरूको माग र सुझाव आउनुपर्छ। कति आउँछ म हेर्छु होइन, अनि त्यो अनुसार यो यो माग रहेछ है भनेर त्यो कुरा लगेर म सदनमा गएर मैले चाहिँ नि भन्ने हो, नत्र के को आधारमा भन्ने त होइन। मैले चाहिँ एउटा कुरा दिन खोजेको छु, जनताले चाहिँ अर्को मागिरहेछ भने त तालमेल मिल्दैन। त्यो आलु र पिँडालु भन्छु नि म, जनतालाई चाहिँ समोसा खानु मन लागेर आलु मागिरहेको हुन्छ, मैले चाहिँ पिँडालु दिइरहेको हुन्छु, पिँडालुको समस्या बन्दैन। त्यसले गर्दा अहिले नै मैले भनिरहेको छु सुनसरी एकवासीलाई होइन, अहिले नै तपाईँहरूको सुझाव के छ, तपाईँहरूको समस्या, तपाईँहरूको दुःख सबै कुराहरूलाई सदनमा गएर होइन तपाईँको चाहिँ नि त्यहाँ गएर मुखरित गर्ने, त्यहाँ गएर बोल्ने, त्यहाँ गएर माग गर्ने, त्यहाँ गएर उफ्रिने भनौँ न, जे भन्दा पनि हुन्छ, त्यो माध्यम।